मेरो आज काठमाडौँको यो अन्तिम चुनावी सभा हो, तर मेरो लागि अरू सभाहरूको भन्दा यो सभाको छुट्टै अर्थ छ। म यहाँ उभिँदै गर्दाखेरि र यत्रो साथीभाइ मञ्चमा तल जो जतिहरू हुनुहुन्छ तपाईँहरूको अनुहार हेर्दै छिर्दै गर्दै गर्दाखेरि मेरो लागि यो एउटा अलिकति थोरै इमोसनल हुने क्षण पनि हो, किन एकदम नेचुरल पनि हो। म तपाईँहरूले हुर्काएको, तपाईँहरूले सेप गरेको, तपाईँहरूले बनाएको, तपाईँहरूले औँला समाएर डोराएर यहाँसम्म पुर्याएको मान्छे हुँ। तपाईँहरूको ममाथि ठुलो लगानी छ। तपाईँहरू एउटा एउटाको ममाथि हक लाग्छ। मलाई असाध्यै गाह्रो समयमा तपाईँहरूले साथ दिनुभएको छ। एकदमै लो फिल गरेको बेलामा, सबैतिरबाट लखटिएको बेलामा, सबैतिरबाट खेदिएको बेलामा पनि, त्यो बेलामा पनि तपाईँहरूले न्यानो अँगालोमा मलाई राख्नुभएको छ। तपाईँहरू म प्रत्येकचोटि निर्वाचन लड्दै गर्दा मभन्दा बढी खट्नु भएको छ। बरु म घर बस्यो होला, तपाईँहरू बस्नु भएन। त्यसरी तपाईँहरूले मलाई टिकाइदिनु भएको हो। यो क्षेत्रबाट अप्ठ्यारो समयमा निर्वाचन नजितेको भए पार्टीभित्र मैले त्यो स्थान पनि बनाउन सक्दिनँ थिएँ, मलाई राम्रोसँग थाहा छ। यो पटक पार्टीभित्रकै लडाइँमा पनि सबैभन्दा पहिला यो निर्वाचन क्षेत्रबाट यहाँका क्षेत्रीय सभापति लगायतका साथीहरू तपाईँहरू सबैभन्दा पहिला अगाडि सर्नु भएको। त्यसैले मेरो तपाईँहरूप्रतिको, तपाईँहरूले यति धेरै ऋण लगाउनु भएको छ कि जो म त्यसको चुक्ता गर्न सक्दिनँ। एउटा कुरा सम्झन्छु, यहाँ 2070 सालमा मङ्सिरमा चुनाव भएको थियो। त्यो भव्य सभामा म यसै गरी ढिलो आइपुगेको थिएँ। आफ्नै चुनावी सभामा पनि म दौडादौडमा थिएँ, भक्तपुर गएको थिएँ, ललितपुर गएको थिएँ र यहाँ आएर बोल्दै गर्दा एउटा कुरा भनेको थिएँ कि निर्वाचन के हुन्छ थाहा छैन, निर्वाचन त मङ्सिर पछि थाहा हुन्छ, तर निर्वाचन जेसुकै होला राजनीति चाहिँ हामी जितिसक्यौँ भनेर भनेको म सम्झन्छु। किनकि त्यो बेलाको सन्दर्भ के थियो भने एउटा संविधान सभा भङ्ग भएको थियो, देश फेरि युद्धमा जाला कि जस्तो भन्ने थियो, माओवादीको युद्धको कमान्डर मसँग चुनाव लडिराख्नु भएको थियो र माओवादीको युद्धको कमान्डर रोल्पाबाट आएर काठमाडौँमा चुनाव लड्ने कुरा आफैमा चुनावको राजनीति जितेको प्रसङ्ग थियो। त्यसैले मैले त्यो भनेको थिएँ। आज फेरि त्यही सन्दर्भ म सम्झेर तपाईँहरूको अगाडि अर्को एउटा कुरा राख्न चाहन्छु। यो पटकको निर्वाचनमा के हुन्छ मलाई थाहा छैन। निर्वाचनपछि संसद बन्छ, सरकार बन्छ, कोही जितौँला कोही हारौँला, त्यो निर्वाचन यस्तै हो। हामी जित्छौँ भन्ने हामीलाई विश्वास छ, अर्कोलाई अर्को जित्छ भन्ने विश्वास छ। हामी जित्नको लागि चाहन्छौँ, हामी जित्छौँ। हाम्रो जितको कुरा भयो त्यो। काङ्ग्रेस जित्छ, काङ्ग्रेसले बहुमत ल्याउँछ, हाम्रो कुरा भयो। काङ्ग्रेस जित्दै गर्दा अर्को हार्छ, अर्को जित्दै गर्दा हामी हार्छौँ, चुनावको जित हारको कुरा भयो यो। तर यो चुनावमा जो जिते पनि हारे पनि एउटा हार्नुहुन्न भन्ने कुरा छ मेरो। को हार्नुहुन्न भने भाद्र 23 गते जसले आफ्नो सन्तान गुमायो त्यो आमा यो चुनावमा हार्नुहुन्न। किनकि भाद्र 23 र 24 गतेको घटनालाई लिएर त यहाँ थुप्रै दुकानहरू खुले, राजनीतिको दुकान खुलेको छ, पार्टी बनेको छ, मानिसहरू जोडिएका छन्, चुनाव भएको ठिक छ, त्यो आफ्नो पाटोमा होला। तर त्यो आमा त चुनावपछि त एक्लै हुने हो नि। त्यो चुनावको केही समय पछाडि जब त्यतिखेर राजनीतिक दैनिकी चलिरहेको हुन्छ, त्यो बेलामा मेरो छोराको शहादतको अर्थ के भयो त? 84को चुनाव 82मा आयो, अनि 82को चुनावबाट नयाँ सरकार बन्यो। 84को चुनाव त भइ नै हाल्थ्यो नि त। 62-63को आन्दोलनमा लाग्दै गर्दाखेरिको कम्तीमा शहादतले के हुन्थ्यो, मलाई संविधान दियो भन्ने हुन्थ्यो। त्योभन्दा पहिला 46 सालको आन्दोलनको बेलामा प्रजातन्त्र दियो भन्ने हुन्थ्यो। केही न केही कुरासँग यो पटकको कुरा केसँग जोडिन्छ त? यो निर्वाचनपछि आउने यो अवधि भनेको यदि नेपालमा लामो समयदेखि कुशासनबाट पीडित भएको नेपाल सुशासनको एउटा राजमार्गमा हिँड्न सक्यो भने त्यो आमालाई के लाग्छ भने ठिक भएछ, कम्तीमा पनि मेरो छोराको शहादतबाट मैले यति प्राप्त गरेँ, मेरो छोरीको शहादतबाट यति प्राप्त गरेँ भन्ने एउटा अवस्था रहन्छ। त्यो सुशासनको बाटोमा लिएर जाने कुरा आजको लागि सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसको सुशासनको कुरा केबाट सुरु हुन्छ? सबैभन्दा मुख्य कुरा केबाट सुरु हुन्छ? अनुशासनबाट सुरु हुन्छ, स्वबाट, आफूबाट सुरु हुन्छ। नेपालमा सुशासनका निम्ति राजनीतिक दलहरू चुनाव लडेर सरकारमा पुग्छ। म नेपाली कङ्ग्रेस पार्टीको सभापति छु। मैले मेरो पार्टीको सरकार बन्यो भने बन्दै गर्दाखेरिको सबैभन्दा पहिलो के गर्ने निर्णय गरेको छु भने यसले एउटा शक्तिशाली आयोग बनाउँछ, जुन आयोगले योभन्दा पहिला भएको सबै भनिएका काण्डहरूको छानबिन त गर्छ गर्छ, तर योभन्दा पहिला सरकार चलाएका प्रधानमन्त्री मन्त्रीहरूको सम्पत्तिको छानबिन गर्छ। यसको सुरुवात कोबाट हुन्छ? यसको सुरुवात पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाबाट हुन्छ। पहिलो सुरुवात उहाँबाट हुन्छ। दोस्रो कसको गर्छ? दोस्रो गगन थापाको गर्छ, किनकि म पनि स्वास्थ्य मन्त्री भएको। अनि मैले मेरो पार्टीले सरकार चलाउँदै गर्दा त्यहाँबाट सुरु भयो भने पो मैले अनि सुशासनको यात्रामा अरूलाई डोराउन सकौँला। सुशासन भनेको चाहिँ म चाहिँ जे गरे पनि ठिक, मैले ठगे पनि ठिक, मैले टिकट बेचे पनि ठिक, मैले जे गरे पनि ठिक, अरू जे गरे पनि खराब भन्ने परिभाषाबाट सुशासनको यात्रामा अगाडि हिँड्न सकिन्न। यो 5 वर्षको समय सुशासनको समय हो, प्रगतिको समय हो। म लामो समय लिन्न, म अहिले समयको दबावमा छु, मलाई तुरन्त अर्को ठाउँ जानुपर्नेछ। म खालि यति मात्रै भन्छु, म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट एउटा सङ्कल्प गरेर आएको छु, एउटा प्रतिज्ञा गरेर आएको छु। पहिलो कुरा, यो संविधान हामी तलमाथि हुन दिन्नौँ। हेर्दा सामान्य कुरा लाग्छ, यसमा थुप्रै कुरा बदल्नु पर्नेछ, बदल्ने पनि हो। तर यो नेपालका सबै जात जाति भाषाभाषी हामी सबै खालका मानिसहरू जो मिलेर बसेका छौँ, एउटा उपद्रव गर्यो भने, एउटा उत्तौलो व्यवहार गर्यो भने तुरुन्त भत्किन्छ यो, केही बेर पनि लाग्दैन, यो तुरुन्त उटपट तलमाथि हुन्छ यो। हामी त्यसलाई सम्हाल्न सक्दैनौँ, यसलाई सम्हालेर लिएर जानुपर्नेछ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट मैले गर्ने प्रतिज्ञा भनेको यो देशलाई 5 वर्ष हामी कुनै पनि खालको द्वन्द्वमा पर्न दिन्नौँ, कुनै पनि दुर्घटनामा पर्न दिन्नौँ। यो 5 वर्षको समय प्रत्येक दिन प्रत्येक पलको समय प्रगतिको समय हुन्छ, परिणामको समय हुन्छ। काम गर्ने हो, परिणाम निकाल्ने हो। त्यो परिणाम निकाल्दै गर्दाखेरि चटक गरेर निकाल्ने होइन। त्यो परिणाम निकाल्दै गर्दा कुनै एउटा व्यक्तिसँग जादुमय क्षमता छ त्यसबाट होइन, मसँग छैन। त्यो परिणाम निकाल्दै गर्दा विधिसम्मत ढङ्गले समस्याको जरामा पुगेर त्यो समस्याको हल खोजेर निकाल्ने हो। जुन कुरा गर्ने हो त्यही हो, सक्ने पनि त्यही नै हो। प्रत्येक विषयको त्यसको कारण छ समस्याको, त्यो कारणलाई पहिल्याएका छौँ हामीले। यही मञ्चमा उभिएर बोलेको सम्झन्छु म। 2074 सालमा प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री बनिसके पछाडि मलाई के लागेको थियो भने कम्तीमा पनि अर्को दुईटा चुनाव अब काङ्ग्रेस चुनाव जित्दैन, दुई चुनावपछि सरकार चलाउने पालो आउला, दुई चुनावपछि सरकार चलाउने पालो आउँछ भने पनि त्यसको लागि पनि तयारी गर्नुपर्छ भनेर हामीले प्रोजेक्ट गभर्मेन्ट भनेर प्रत्येक कुराको समस्याको समाधान के हुन्छ होला भनेर लगातार 7 वर्षदेखि काम गर्दै आयौँ। अहिले काम गर्ने बेला आएको छ, त्यो काम गरेर परिणाम ल्याउने कोसिस हामी गर्न चाहन्छौँ। तर यसको निम्ति साथ चाहिएको छ, सबैको साथ चाहिएको छ। म यो बेलामा पार्टीलाई बहुमत दिलाउने पार्टी बनाउँछु भन्ने एउटा सोचाइ राखेर र खास गरिकन सिङ्गो नेपाललाई जोड्नका निम्ति तपाईँहरूले यत्रो यो क्षेत्र नम्बर 4 मेरो घर भएको ठाउँ, मेरो आँगन भएको ठाउँ, म जन्मिएको हुर्केको ठाउँ, मेरो ठाउँ, तपाईँहरूले यत्रो माया गरेर मलाई यत्रो कुरा सिकाउनु भएको छ, मलाई काम गर्ने ठाउँ दिनुभएको छ। यो अनुभवहरू बोकेर म नेपालकै मधेसको त्यो पनि सबैभन्दा पछाडि परेको ठाउँ, शिक्षाको हिसाबले कर्णालीभन्दा पनि पछाडि परेको ठाउँ, स्वास्थ्यको हिसाबले कर्णालीभन्दा पनि पछाडि परेको ठाउँमा अहिले उम्मेदवार बनेर गएको छु। मेरो लागि सबै कुरा नयाँ छ, भाषा नयाँ छ, भूगोल नयाँ छ, सबै कुरा नयाँ छ। तर तपाईँहरूले यति धेरै मलाई माया दिनुभएको छ, उत्साह दिनुभएको छ, हौसला दिनुभएको छ। प्रत्येक दिन मेरो ठाउँमा म now now भन्दैछु, त्यो सर्लाहीको कुनै एउटा गाउँमा चुनावमा यसो भाषण गर्न उभियो, यसो पछाडि हेऱ्यो भने हाम्रो क्षेत्रको 4जना 5जना मान्छे कहिले को कहिले को कहिले को आएको देख्छु। मैले किन आएको भन्छु अनि आँखाभरि आँसु पार्नुहुन्छ, अनि यसो एकछिन भेट्नुहुन्छ, जानुहुन्छ, कहिलेको कहिलेको भेट्छु। तपाईँहरूको त्यो प्रेरणाले पनि मलाई निरन्तर रूपमा त्यहाँ एउटा काम गर्ने ठाउँ, उभिने ठाउँ दिएको छ। तपाईँहरूले मलाई लिन त जिताउनु भएको छ, सर्लाही क्षेत्र नम्बर 4 को नागरिकले, मतदाताले पनि मलाई शानदार ढङ्गले जिताएर मलाई संसद पठाउनुहुन्छ। तर संसदमा म जाँदै गर्दाखेरि सर्लाही क्षेत्र नम्बर 4बाट म निर्वाचित भएर जाने, अनि काठमाडौँ क्षेत्र नम्बर 4बाट मैले सचिनलाई त्यहाँ नपाउने हो भने मेरो लागि त्योभन्दा ठुलो खल्लो विषय अरू केही पनि हुँदैन। एउटा योग्य भाइ साथी उम्मेदवारको रूपमा तपाईँहरूको बिचमा हामीले प्रस्ताव गरेका छौँ। यत्रो दिन तपाईँहरूसँगै हिँड्नुभएको छ, यहीँ हामीसँगै जन्मेको हुर्केको, हामीसँगै सिकेको, हामीसँगै दौडेको भाइ हो। तपाईँहरूले जसरी मलाई यही उमेरको थिएँ म तपाईँहरूसँग पहिलोपटक आउँदै गर्दाखेरि, आज मलाई यहाँसम्म उभिने बनाउनु भएको छ। मलाई के विश्वास छ भने तपाईँहरूको माया प्रेमले तपाईँहरूले सचिनलाई संसदमा पठाउनुहुन्छ र सचिनले पनि त्यसबाट थप निखारिएर थप खारिएर तपाईँहरूले दिएको जिम्मेवारी पुरा गर्न सक्छ भन्ने विश्वास म राख्छु। मेरो तपाईँहरू सबैलाई फेरि एकपटक नमन छ, तपाईँहरूले दिनुभएको आशीर्वाद लिएर गएको छु। मैले सर्लाही क्षेत्र नम्बर 4 मत माग्दै गर्दा लगातार भनेको छु, म काठमाडौँको यो ठाउँको यस यो मलाई मसँग अब दुईवटा क्षेत्र हुन्छ, काठमाडौँको क्षेत्र नम्बर 4 पनि हुन्छ, सर्लाहीको क्षेत्र नम्बर 4 पनि हुन्छ। म कहीँ गएको छैन, म कहीँ गएको होइन।
म यहाँ पनि छु, म त्यहाँ पनि छु। म त्यहाँको साथीलाई यहाँसँग जोड्न चाहन्छु, त्यसको आफ्नै कथाहरू छन्। म त्यहाँको दलित बस्तीमा जाँदै गर्दाखेरि साँच्चीकै तपाईँ त्यहाँ, म त्यहाँ जाँदै गर्दाखेरि मैले यस्तो अवस्थामा पनि मान्छे बसेको होला भन्ने कुराको कल्पना पनि गरेको थिइनँ। ल, जब त्यहाँको मानिसहरूले मलाई लिएर जानुभयो र म त्यहाँभित्र छिरेँ, मेरो आँखाभरि आँसु मात्रै भयो, कसरी बस्न सकेको होला भनेर। म त्यो अवस्था बदल्न चाहन्छु त्यहाँको, तर त्यसको लागि तपाईँहरूको मद्दत चाहन्छु। यहाँ धेरै कुरा भएको छ, हामी त्यसको कुनै तुलनै हुँदैन, तर यहाँबाट सिकेको कुराहरू पनि त्यहाँ गर्न चाहन्छु, तपाईँहरूको साथ चाहन्छु। यसको लागि म यहाँ छु, सर्लाहीमा जान्छु, त्यहाँको निर्वाचन लडेर आउँछु, प्रतिनिधि भएर आउँछु। यो ठाउँको लागि पनि मेरो आफ्नो जिम्मेवारी मैले निरन्तर निर्वाह गरिराख्नुपर्छ। तपाईँहरू मेरो दाजुभाइ, दिदीबहिनी, आमाबा सबै यहाँ हुनुहुन्छ। मैले मेरो परिवारलाई थप ठुलो बनाएको, सर्लाहीका साथीहरू पनि यहाँ आएर जोडिनुहुन्छ। देश यसरी नै जोड्ने त होला नि, यसरी नै जोड्दै पनि लिएर जाने होला। त्यो जोड्ने जिम्मेवारी हाम्रो पनि हो। त्यो जोड्ने यात्रामा लाग्दै गर्दाखेरि तपाईँहरूले मलाई निराश बनाउन पाउनुहुन्न। म यहाँबाट गएँ, मेरो ठाउँमा सचिन तिमल्सिना तपाईँले दिनुभयो भने मात्रै यहाँबाट गएको कुरा मेरो लागि पनि ल है ठिक भएछ भन्ने कुरा रहन्छ। त्यसैले म तपाईँहरू सबैसँग आग्रह गरेर बिदा माग्न चाहन्छु। यो कार्यक्रम अझै चल्छ, तपाईँहरू कोही यहाँबाट नहिँडिदिनु होला। मलाई अहिले तुरन्त जानुपर्नेछ, त्यसैले मैले सुरुमै बोल्न मागेर गएँ। म सँगसँगै नहिँडिदिनु होला, फेरि उम्मेदवार बोल्न बाँकी छ, कार्यक्रमको पनि मर्यादा राखिदिनु होला। अरू साथीहरू आउनुभएको छ, एक दिनको समय बाँकी छ। हल्लाको पछि कोही नलाग्नुहोस्, कोलाहलमा कोही नअल्मलिनुहोस्। यो देश चलाउने कुरा भनेको सजिलो कुरा छैन। सानो कुराले पनि हामी द्वन्द्वमा परिहाल्छौँ। हेर्नुहोस् त, आजको दिनमा मिडल इस्टमा हाम्रा त्यत्रा साथीहरू अलपत्र परेर बसेका छन्। हामीले तिनलाई कसरी फर्काउने हो? नेपालमा त थाहै नपाइकन कतिखेर आपत आउँछ थाहा छैन। अनि त्यो बेलामा सबैलाई मिलाएर लिएर जानुपर्छ। सरकारमा बस्ने मान्छेले म एक्लै चलाउँछु भनेर कसैले चलाउन सक्दैन। त्यो मिलाउने ताकत राख्नुपर्छ। त्यो मिलाउने ताकत हामी राख्न सक्छौँ भन्ने विश्वास तपाईँलाई दिलाउँदै सबै साथीहरूले बाँकी रहेको समय खटिदिनुहुन्छ भन्ने भरोसा राख्दै सर्लाही क्षेत्र नम्बर 4बाट सांसद भइसके पछाडि म काठमाडौँ क्षेत्र नम्बर 4मा तपाईँहरूको आशीर्वाद लिन आउँछु। त्यो आशीर्वाद लिन आउँदै गर्दा मसँग काठमाडौँ क्षेत्र नम्बर 4को सांसद पनि तपाईँले सँगै राखिदिनुपर्छ, राख्नुहुन्छ भन्ने विश्वास राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
2070को त्यो दिन सम्झन चाहन्छु जब यस ऐतिहासिक स्थलमा तत्कालीन नेपाली कङ्ग्रेस केन्द्रीय सदस्य, युवा नेता र नेपालको भविष्यको रूपमा क्षेत्र नम्बर 4 ले प्रक्षेपण गरेको नेता, हामी सबैका प्रिय नेता गगन कुमार थापाको आमसभा यही ह्यान्डबल कोर्टमा थियो। म तुरुन्तै मेरो कलेज छोडेर भागेर त्यहीँ यतै कतै फर्स्ट सेकेन्ड रोतिर आएर म बसेर मैले त्यो भाषण पूर्ण सुनेको थिएँ। त्यो ज्वलन्त भाषण थियो, त्यो भाषणमा भावना थियो, आक्रोश थियो, विचार थियो, सम्भावनाको कुरा थियो, नेपाल कस्तो बन्नुपर्छ भन्ने अवधारणा थियो। र त्यो भाषण सुन्दै गर्दा म एउटा कलिलो 22 वर्षको केटो, 20 वर्षको केटो कुनै दिन यही ऐतिहासिक ह्यान्डबल ग्राउन्डमा आफै उम्मेदवार बनेर यहाँहरू समक्ष पेश हुँला भनेर मैले सोचेको थिइनँ। मेरो लागि आजको यो दिन ऐतिहासिक हो र मेरो लागि सपना पुरा भएसरी हो। त्यो 20 वर्षको ठिटो आज यहाँहरूको उम्मेदवार बन्न पुगेको छ। मलाई स्वीकार दिनुभएकोमा, मलाई अपनाइदिनु भएकोमा, मलाई माया गरिदिनु भएकोमा, मसँगै घर दैलोमा मभन्दा बढी मेहनत गरिदिनु भएकोमा, मेरो लागि रातभर बसेर कसैलाई सम्झाइदिनु भएकोमा, बुझाइदिनु भएकोमा, फोन गरिदिनु भएकोमा, यहाँहरूले दिएको जुन माया छ, यो मायाले मलाई ऋणी बनाएको छ। जब म आफै पनि सुरुवाती चरणमा जब मेरो नोमिनेसन फाइल भयो, नोमिनेसन फाइल भएपछि 33 वर्षको उमेरमा नेपाली कङ्ग्रेस पार्टीबाट यो अवसर पाउनु स्वाभाविक रूपमा ठुलो अवसर हो भन्ने मलाई थाहा थियो। म खुसी त थिएँ, तर खुसीको साथसाथै मनमा काहीँ डर पनि थियो। त्यो डरको एउटा कारण थियो। त्यो डरको कारण थियो यो क्षेत्रले हाम्रो श्रद्धेय सभापतिलाई गर्ने त्यो अगाध माया, त्यो प्रेम, त्यो स्नेह, यहाँहरूले दिनुभएको त्यो माया, त्यो प्रेमको म प्रत्यक्षदर्शी थिएँ। त्यो कुराको मलाई ज्ञान थियो। र मलाई डर के थियो भने मेरो चुनावी क्याम्पेनभरि, यो चुनावी अभियानभरि त्यही खालको मैले माया पाउँछु कि पाउँदिनँ, त्यही खालको प्रेम, त्यही खालको अपनत्व, त्यही खालको यहाँहरूबाट मेरो लागि चाहिँ माया पाउँछु कि पाउँदिनँ भन्ने मलाई ठुलो शङ्का थियो, डर पनि थियो। तर आज अब चुनाव आउन मात्र 4 दिन बाँकी छ। 4 दिन बाँकी हुँदै गर्दा म यहाँहरूलाई भन्न चाहन्छु, गगन दाईले जति नै पाए जति माया मैले यो क्षेत्रबाट पाएको छु, यहाँहरूबाट पाएको छु, यसको लागि पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। जुन खालको यो अवसर मैले पाएको छु, यो साधारण तौरले पाएको अवसर होइन र देश एउटा साधारण चुनावमा गइरहेको पनि होइन। हामी अहिले एउटा साधारण 5 वर्षपछि आएको एउटा नियमित चुनावमा गइरहेका छैनौँ। यो मध्यावधि हो। यो मध्यावधि पनि यसरी आएको छ, देश बिथोलिएर एक तरिकाले संविधानै रहने हो कि नरहने हो भन्ने अवस्थामा हामीले यो चुनाव गर्दैछौँ र यो चुनाव एकदमै महत्त्वपूर्ण छ नेपालको संविधान, नेपालको लोकतन्त्र र नेपालको भविष्यको लागि। अब यो मैले कुनै फियर मङ्गरिङ गरेको होइन, डर देखाएको होइन, तर एकचोटि हामीले सोच्दै गर्दाखेरि त्यो फागुन 23 र 24 को दिन र आज फागुन 21 को पूर्व सन्ध्यामा हामी जसरी यहाँनिर वार्तालाप गरिरहेका छौँ, यसमा धेरैलाई शङ्का थियो, हामी साँच्चीकै चुनावतर्फ जान्छौँ कि जाँदैनौँ, चुनाव पश्चात यो देश सम्हालिन्छ कि सम्हालिँदैन, यत्रो दुःख गरेर मेहनत गरेर यत्रो समय खर्चेर बनाएको यो संविधान बाँच्छ कि बाँच्दैन, टिक्छ कि टिक्दैन, रहन्छ कि रहँदैन, यी सबै प्रश्नहरूबाट नेपाल अगाडि बढ्दै अब चुनावको नजिक आएको छ र चुनाव आउँदैछ। चुनाव आइसक्दै गर्दाखेरि हरेक पार्टीले, हरेक उम्मेदवारले भन्छ म योग्य उम्मेदवार हुँ, हामी योग्य पार्टी हौँ भनेर भन्छ। तर किन नेपाली कङ्ग्रेसको आज सान्दर्भिकता छ त? यसको पनि म थोरै यहाँ चर्चा गर्न चाहन्छु। मैले त्यही 2070 सालको गगन दाईको भाषण यहाँ सुन्दै गर्दाखेरि गगन दाईले के आफ्नो अनुभवहरू सुनाउनुहुन्थ्यो। उहाँ नेपाल घुम्दै गर्दा पत्रकार टेकेन्द्र थापादेखि लिएर अन्यको उदाहरणहरू उहाँले सुनाउनुहुन्थ्यो। किन देशलाई सम्हाल्न महत्त्वपूर्ण छ, किन अतिवादी सोच यो देशको लागि हानिकारक छ भनेर सुनाउनुहुन्थ्यो। आज 12 वर्षपछि म पनि लगभग त्यस्तै गफ गरिरहेको छु। किन अर्को एउटा अतिवादी सोच यो देशलाई हानिकारक हुन्छ भन्ने वरिपरि नै म छलफल गरिरहेको छु। र नेपाली कङ्ग्रेसको कुरा गर्दै गर्दा हाम्रो पार्टी नेपाली कङ्ग्रेस पार्टी जसले यो देशलाई हरेक अप्ठ्यारोमा सम्हालेर लिएर हिँडेको छ, हरेक मुस्किल परिस्थितिमा मझधारको भूमिका खेलेर मध्यमार्गी बाटो लिएर सबै पक्षलाई समेटेर लिएर हिँडेको छ, यो कल्चर, यो भ्याल्युजले मात्र यो देश बचाउन सक्छ भन्ने कुराको मलाई विश्वास छ। मेरो आफ्नै एउटा उदाहरण छ। मेरो बुवा द्वन्द्व पीडित हो। मेरो बुवालाई झन्डै मारियो, लखेटियो र लखेटिएपछि जुन पात्रले मेरो बुवालाई लखेटेको थियो त्यो पात्र जसले नेतृत्व गरेको थियो, जसको नेतृत्वमा चाहिँ एउटा दलको एउटा नेताले मेरो बुवालाई, मेरो परिवारलाई लखेट्यो र हामी मेरो बुवाहरू काठमाडौँ आएर बस्नुपर्ने बाध्यता भयो। त्यही पात्र 2076 सालमा नेपाली कङ्ग्रेस प्रवेश गर्नुभयो। नेपाली कङ्ग्रेस प्रवेश गर्दाखेरि म एक दिन घर पुगेँ। साँझमा घर पुग्दै गर्दाखेरि मेरो बुवासँग बसेर खाना खाइरहेको देखेँ। म छक्क परेँ। त्यही पात्र जसले हिजो मेरो बुवालाई झन्डै मारेर मेरो परिवारलाई लखेटेको थियो, त्यही पात्र मेरो घरमा बसेर मेरो बुवासँग खाना खाँदैछ, नेपाली कङ्ग्रेसको कुनै एउटा जिल्लाको आमन्त्रित सदस्यको रूपमा। म छक्क परेँ, किनभने म त युवा थिएँ, मलाई मनमा अलिकति रिस थियो, आक्रोश थियो, यो मान्छेले गर्दा मेरो परिवारले यत्रो दुःख पाएको भनेर। मैले बुवालाई गएर भने, बुवा यो त मलाई चित्त बुझेन भन्दा बुवाले भन्नुभयो, यदि कोही सुध्रेर नेपाली कङ्ग्रेसमा आउन चाहन्छ भने त्यो नेपाली कङ्ग्रेसको लागि, नेपाली कङ्ग्रेसको विचारको जित हो भनेर मेरो बुवाले भन्नुभयो। त्यो बेला मैले त्यो कुरा बुझिनँ। फेरि मैले नेपाली कङ्ग्रेसको इतिहास पढेँ, मैले काहीँ भरत शमशेरको इतिहास पढेँ। कुनै दिन बीपी कोइरालालाई आक्रमण गर्न जानुभएको भरत शमशेर त्यही बीपी कोइरालाको नेतृत्वमा पछि गएर नेपाली कङ्ग्रेस प्रवेश गर्नुभयो। हरेक अतिवादीलाई लोकतान्त्रिक मार्गमा लिएर आएको नेपाली कङ्ग्रेसको इतिहास छ र नेपाली कङ्ग्रेसले आज पनि यो चुनाव जितेर गएर हरेक प्रकारका अतिवादीलाई पुनः एकचोटि लोकतन्त्र मान्य बनाउँछ भन्ने विश्वास हामीलाई लागेको छ। यो विश्वास मसँग छ, हामी सबैसँग छ। त्यही कारणले पनि नेपाली कङ्ग्रेस पार्टीले पुनः एकचोटि यो चुनाव जितेर यो देशलाई हाँक्नुपर्ने महत्त्वपूर्ण अभिभारा नेपाली कङ्ग्रेसको काँधमा छ। नत्र एकले अर्कालाई गाली गर्ने, एक पक्षले अर्को पक्षलाई गाली गर्ने, चुनावको प्रचारको क्रममा डिस्टर्ब गर्ने, चुनावको प्रचारको क्रममा प्रोभोक गर्ने, जुन प्रकारले हामी यहाँनिर अगाडि बढिरहेका छौँ, यो प्रकारले नेपाली समाज, यति विविधता भएको समाज टिक्दैन। यो हाम्रो विविधतापूर्ण समाजमा आगो लगाउन सजिलो छ, सबैलाई मिलाएर लिएर हिँड्न मुस्किल छ। यो हामीले इतिहासकालमा पनि देखेका थियौँ। आफ्नो राजनीतिक फाइदाको लागि, आफ्नो सत्ता सेक्नलाई धेरै पक्षले हिजो यो डिभाइड एन्ड रुलवाला गेम खेल्न खोजे, तर नेपाली कङ्ग्रेस, यो नेपाली सोसाइटी, हाम्रो समाज यति रेजिलियन्ट छ, यति सहिष्णु छ, यति टलरेन्ट छ कि हामीले हरेकचोटि, फेरि म दोहोऱ्याउन चाहन्छु, हरेकचोटि नेपाली समाजले हरेक प्रकारको अतिवादीलाई हराएर देखाएको छ, पुनः एकचोटि हराउँछ र त्यो प्रक्रियामा सबैभन्दा बलियो भूमिका नेपाली कङ्ग्रेसले वहन गर्छ।
हामीले हिजोको दिनमा सबै ठिक काम गर्यो पनि भनेको होइन। डेमोक्रेसीले यदि डेलिभरी दिएन भने पपुलिस्ट जन्मिन्छन्। डेमोक्रेसीले डेलिभरी दिनै पर्छ। त्यही कुरामा हिजो हामी चुकेकै हौँ। आज हामीसँग मूलभूत रूपमा धेरै समस्या छन्। रोजगारीको समस्या छ, जनतालाई इन्स्टिट्युसनप्रति, देशका संस्थाहरूप्रति विश्वास मरेर गएको छ, त्यसलाई पुनर्जागृत गर्नुपर्नेछ। हामीले हाम्रो कानुन निर्माणमा धेरै समय गुमायौँ। संविधान बने पश्चात 3 वर्षमा बनाउनु पर्ने 39वटा महत्त्वपूर्ण कानुनहरू आजसम्म आइपुग्दाखेरि हामीले बनाउन सकेका छैनौँ। हामीले ती कानुनहरू बनाउनलाई भूमिका खेल्नुपर्नेछ। हाम्रो अर्थतन्त्रको आकारलाई हामीले बढाउनु पर्नेछ, तर हामीले स्रोत कहाँबाट लिएर आउने हो त्यसमा पनि छलफल गर्नुपर्नेछ। कुनै पपुलिस्टले आएर या नयाँ पार्टी बनाउँदाले आएर हामी आउने बित्तिकै आजको भोलि देश स्विजरल्यान्ड हुन्छ, बाली हुन्छ, सिङ्गापुर हुन्छ भन्दाखेरि त्यसको परिणाम के हुन्छ हामीले हिजो भोगेर आइसकेका छौँ। म्याजिकले देश बन्नेवाला छैन, लजिक चाहिएको छ। यसको लागि पनि तयार अनुभव भएको, इतिहास भएको, सोच भएको र भविष्यको पनि अवधारणा भएको शक्ति चाहिएको छ। त्यो नेपाली काङ्ग्रेस हो र नेपाली काङ्ग्रेस मात्र हो। मेरो उम्मेदवारीको नेपाली कङ्ग्रेसको आजको दिनमा जुन खालको हाम्रो भूमिकाको खाँचो रहेको छ, समाजले बुझी पनि रहेको छ। हामी ठाउँ ठाउँमा गएका छौँ, रूपान्तरित भएर आएका छौँ र रूपान्तरित भएर आउँदै गर्दाखेरि जनताको त्यो स्नेह पनि प्राप्त गरिरहेका छौँ। तर अब चुनाव आउँदै गर्दा यहाँहरूसँग अघि केही बेर अगाडि हाम्रो श्रद्धेय सभापतिले पनि भन्नुभयो, हामीसँग धेरै दिन बाँकी छैन। मेरो यस क्षेत्रमा मेरो उम्मेदवारीको धेरै कारणमध्येको पहिलो कारण हो, यस क्षेत्रले लामो समयदेखि देखेको एउटा सपना जुन छ, हाम्रो श्रद्धेय सभापति गगन कुमार थापालाई यो देशको प्रधानमन्त्री बनाउने हाम्रो जुन सपना छ त्यो पुरा हुँदैछ फागुन 21 गते। र मेरो उम्मेदवारीको पहिलो कारण भनेको यो त्यो क्षेत्र, हाम्रो क्षेत्रको यो सपनाको पछाडि संसदमा सबैभन्दा बलियो पिलर बनेर उभिने जुन अभिभारा मलाई दिएको छ यो क्षेत्रले, म त्यसमा 100% निष्ठावान र इमान्दार रहनेछु। र मलाई विश्वास छ यो देशमा आउने चुनावपछि गगन कुमार थापाको नेतृत्वमा नेपाली काङ्ग्रेसले 5 वर्ष यो देश हाँकेर देखाउनेछ, शासन गरेर देखाउनेछ। त त्यति मात्र होइन, मैले अगाडि पनि भनेको छु, यो क्षेत्रप्रति मलाई अझै बढी किन गर्व छ भने यो यही महान क्षेत्र हो जसले नेपाली कङ्ग्रेस पार्टीलाई महामन्त्री दियो, जसले नेपाली कङ्ग्रेस पार्टीलाई यो विशेष महाधिवेशन पश्चात यो देशको नेपाली कङ्ग्रेसको सभापति दियो, र यही क्षेत्र हो जसले यो देशलाई अब भावी प्रधानमन्त्री पनि दिँदैछ। र त्योभन्दा महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भन्दाखेरि यो त्यही क्षेत्र हो जसले 2064 सालपछि हामीले त्यो समयलाई हेर्ने हो भने यो देशलाई सबैभन्दा अब्बल सांसद दिएको छ। चाहे नीति निर्माणको वैचारिक प्रष्टताको हिसाबमा होस्, चाहे आफूले लगेको प्राइभेट बिलको कुरामा होस्, संशोधनको कुरा राखेर होस्, या संसदमा पुर्याएको इम्प्याक्टको हिसाबले होस्। हिजो कुनै एउटा दलले मनमानी ढङ्गले सरकार सञ्चालन गर्दै गर्दा लगभग एक्लो प्रतिपक्षी भएर त्यो सदनमा उभिएको हाम्रै क्षेत्रका पूर्व सांसद तथा हाम्रो पार्टी सभापति गगन कुमार थापा नै हो। र मलाई जुन गर्व छ कि यो क्षेत्रले यो देशलाई 64 सालपछि 1 नम्बर अब्बल सांसद दिएको छ भने जुन गर्व छ हाम्रो क्षेत्रप्रति, म यहाँहरूलाई विश्वस्त बनाउन चाहन्छु, 1 नम्बर अब्बल सांसद दिएको हाम्रो क्षेत्रले 2 नम्बर अब्बल सांसद पनि दिनेछ। र मेरो यो क्षेत्रमा मैले राखेका केही मेरा एजेन्डाहरू थिए। म यहाँहरूको घर घर आएको छु, टोल टोल आएको छु, मैले बुझाएको छु। खानेपानी लगायतका केही कामहरूमा हामीले गर्नुपर्ने अझै कामहरू छन्। पूर्वाधारमा व्यापक काम भएका छन्। 148वटा साना योजना, ठुला योजना हामीले पुरा गरेका छौँ। 230वटा पाइपलाइनमा छन्। ती बाँकी भएका पुरा गर्ने मेरो मूल दायित्व पनि हुनेछ। राष्ट्रिय रूपमा रोजगारीको कुरामा म प्रष्ट छु, सुशासनको कुरामा म प्रष्ट छु। यी सबै कुरामा मैले यहाँहरूसँग बारम्बार आएर मेरो धारणाहरू राखेको छु। मेरो घोषणापत्र, मेरो प्रतिज्ञा पत्र पनि यहाँहरूको हात हातमा मैले पुर्याएको छु। त्यही भएर म धेरै मेरो एजेन्डाहरूमा, मेरो मेनिफेस्टोहरूमा गइनँ। अब यहाँहरूसँग यहाँहरूको छोरो, भाइ, भतिज हुनुको नाताले केही कुराको आग्रह गर्न चाहन्छु। म एउटा युवा मात्र हुँ भनेर चुनाव लड्न आएको होइन। म एउटा युवा हुँ र एउटा युवाले चमत्कार गर्छ, जसोसुकै युवाले पनि चमत्कार गर्छ भनेर पनि म यहाँहरूसँग मत माग्न आएको होइन। यहाँहरू पनि मसँग गएर जनतामाझ त्यो कारणले मात्र जानुभएको होइन। मलाई के लाग्छ भने म लामो समयदेखि हाम्रो पार्टीका श्रद्धेय सभापति गगन कुमार थापाबाट दीक्षित एउटा तयार युवा हुँ, जसले संसदको काम बुझेको छ, विधायकी बुझेको छ, जसले संसदमा गएर गर्ने काम के हो र संसदको लिमिटेसन पनि बुझेको छ।
हामी चमत्कार किन गर्न सक्दैनौँ र कसरी राजनीतिमा चमत्कार हुँदैन भन्ने कुरा पनि बुझेको छ। म पपुलिस्ट राजनीति गर्दिनँ, गरेको पनि छैन। पपुलिस्ट राजनीतिको विरोध गरेर यहाँसम्म आएको हुँ र यो मेरो ध्यान, यो मेरो पछिसम्म पनि मेरो स्टान्स यही नै रहन्छ। र यहाँहरूसँग मेरो आग्रह के छ भने अब समय धेरै छैन, आजको दिन गइ नै हाल्यो, भोलि होली छ, होलीको दिनमा सम्हालेर खेल्नु होला। यो निर्वाचन हिंसाको सम्भावना कहीँ कहीँ देखेको कुरा सुन्छु म, त्यसबाट बच्नु पनि होला। हामीलाई प्रोभोक गर्ने आउँदैछन्, घर दैलोको चरणमा यहाँले पनि देख्नुभएको छ हामीलाई कसरी प्रोभोक गरिँदैछ भनेर। तर मेरो यहाँहरूसँग आग्रह के छ भने पर्सिबाट शून्य समय सुरु छ, अब हामीसँग केही घन्टा मात्र बचेका छन्। यी बचेका घन्टाहरूमा पनि तपाईँहरू घर पुगेर गइसकेपछि तपाईँहरू चाहिँ गइदिनु होला, धाइदिनु होला, व्यक्ति व्यक्ति भेट्नु होला, मतदातासँग गएर मेरो कुराहरू राखिदिनु होला र तपाईँहरू गएर मेरो लागि यो बचेको केही समय मेरो लागि खटिदिनु होला। किनभने फागुन 21 सम्म यहाँहरू मेरो लागि खटिदिनु होला। फागुन 21 पश्चातको 5 वर्ष म अनवरत रूपमा यहाँहरूको लागि खट्नेछु र यहाँहरूकै लागि काम गर्नेछु। म एउटा कोठामा लुकेर जनतासँग आँखा नजुधाइकन शासन गर्ने शासक बन्न चाहन्न। म जनता माझ रहेर जनताकै लागि काम गर्ने सेवक बन्न चाहन्छु। मैले यही कुरा मेरो पार्टीबाट सिकेको छु, मेरो श्रद्धेय सभापतिबाट सिकेको छु र यहाँहरूको साथ, सहयोग, अपेक्षा, मन र मतको अपेक्षा राख्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।